हेलो एभ्रिवान, आज चाहिँ हामी कर्वेचरको पार्ट 3 मा छौँ। हामीले प्यारामेट्रिक र कार्टेसियनको सकाइसकेको थियौँ। आज चाहिँ हामी पोलारको गर्छौँ। त्यसको लागि मैले फर्मुलाहरू लेखिदिएको छु। फर्मुला याद गर्नु पऱ्यो सबभन्दा पहिला। फर्मुला याद गरिसकेपछि चाहिने कुराहरू निकालेर ड्याङ्ग राख्यो भने सकिहाल्छ। हेरौँ यसको formula, rho is equal to r square plus r one स्क्वायरको पावरमा 3/2 r square plus 2 r one square minus r one r two। R one भनेको थिटाको टर्ममा दिएको छ भने dx by d theta, r two भनेको डी स्क्वायर थिटा, यो सेकेन्ड डेरिभेटिभ। अब हामी सिधै न्युमेरिकल गर्छौँ। ल हेरौँ, हामीलाई दिएको छ find the radius of the curvature for the polar curve at any point indicated. R is equal to a eco पावरमा theta cot alpha at r comma theta। हाम्रो भनेको यो function with respect to theta हो है, फङ्सन चाहिँ थिटामा दिएको छ। अब हाम्रो यहाँ भेरिएबल कुन हो भनेर कहिलेकाहीँ भेरिएबल अल्फा हो कि भनेर कन्फ्युज हुनसक्छ नि त। भेरिएबल अल्फा होइन, भेरिएबल थिटा हो। here are मैले लेखिदिएको छु, here r and theta are variable where cot alpha is constant। Cot alpha चाहिँ कन्सट्यान्ट हो। कतिले कट अल्फा डेरिभेटिभ गरिदिएको हुन्छ क्या, गलत हुन्छ। Differentiating I with respect to theta, जुन भेरिएबल हो त्यसकै रेस्पेक्टमा गर्ने हो नि त। भनेपछि आर वान अब यसको डेरिभेटिभ गर्ने हो भने हेरौँ त, ए इको पावरमा यसको ए त कन्सट्यान्ट भइहाल्यो, इको पावरमा जे छ डेरिभेटिभ त्यही हुन्छ कि हुँदैन? त्यही हुने हो। पावरमा जे छ फेरि त्यसको डेरिभेटिभ हुने हो। थिटा कट थिटाको डेरिभेटिभ कति हुन्छ? थिटा हुन्छ, किनभने कट थिटा भनेको हाम्रो कन्सट्यान्ट हो। हेरौँ त, ए इको पावरमा थिटा कट अल्फा भनेको त आर हो नि त, आर हो, अनि कट अल्फा यस्तै भइहाल्यो, आर कट अल्फा लेख्न पायौँ। अब हामीलाई आर टू पनि चाहिएको छ भने यसको डेरिभेटिभ गर्नु पऱ्यो। यसको डेरिभेटिभ फेरि गर्दाखेरि आर पनि भेरिएबल हो, तर कट अल्फा चाहिँ भेरिएबल होइन हो भने त्यसो हो भने r two is equal to r, r वानको डेरिभेटिभ are two, आरको derivative are one, अनि कट अल्फा भेरिएबल होइन भनेपछि यो कन्सटेन्ट यस्ताको यस्तो हुने भयो। R two is equal to, हेरौँ आरको भ्यालु, अब आर वान छ, आर वानको भ्यालु हामीले निकालिसकेको छौँ are cut alpha, त्यही भएर r cot alpha, cot alpha already छ भनेपछि कट अल्फाको whole square easily. Radius of the curvature हामीलाई अब फर्मुला याद गर्नु पऱ्यो सबैभन्दा। अब फर्मुला हुन्छ r square plus r one स्क्वायरको पावरमा 3/2 r square plus 2 r one square minus r one r two। Formula याद गऱ्यो भने अब हामीलाई सबै भ्यालु थाहा छ भनेपछि यसमा ल्याएर राख्न सक्यौँ। आर भनेको आर स्क्वायर, हेरौँ त यहाँबाट r square r square common छ नि, कमन छ भने हामी कमन लिउँ। यहाँबाट आर स्क्वायर कमन लिने हो, आर स्क्वायर मात्र आउँदैन, पावरमा त्यसको 3/2 सँगै आउँछ, भित्र बस्ने हो कि 1 प्लस कट स्क्वायर अल्फाको पावरमा 3/2, डिभाइडमा पनि के छ, डिभाइडमा छ आर स्क्वायर प्लस, अब हेरौँ त आर स्क्वायर प्लस अनि यहाँ के हुने भयो 2 r square, 2 r square cot square alpha minus r square cot square alpha, cot square alpha। अब 2 थियो यहाँ त 1 छ भनेपछि एउटा घटेर एउटा बस्ने हो, त्यही लेखेको एउटा बच्यो नि त, एउटा बच्यो। अब हेरौँ 2ले 2 काट्यो, 3 बच्ने हो, 3 बच्यो। अब हामीलाई अर्को कुरा के थाहा छ भने हेरौँ त, 1 plus cot square alpha is equal to cosec square alpha थाहा छ। त्यो भनेको cosec square alpha minus cot square alpha भनेको त 1 हुन्छ नि त। 1 हुन्छ भने 1 प्लस कट स्क्वायर अल्फाको ठाउँमा कोसेक स्क्वायर अल्फा लेख्न पाउने कि नपाउने? पाउने है, यो लेखेको त्यही हो। अनि पावरमा स्क्वायर छ, स्क्वायरले स्क्वायर काटेर यो स्क्वायर छ नि त, यसको पावरमा त 3/2 हुन्छ, 3/2ले 2 काट्यो भने कोसेकको पावरमा 3 अल्फा यो बच्यो। डिभाइडमा पनि फेरि त्यही हुने हो, 1 प्लस कट स्क्वायर अल्फा, त्यो भनेको कोसेक स्क्वायर अल्फा, एउटा कोसेक स्क्वायरले एउटा कोसेक स्क्वायरले अर्को कोसेक स्क्वायरले काट्यो भने माथि एउटा मात्र बच्यो आर कोसेक अल्फा होइन, यति मात्र भयो नि त। हो रो भनेको आर कोसेक अल्फा, यति हाम्रो आन्सर हुने भयो। यहाँभन्दा तल हामी सोल्भ गर्न सक्दैनौँ भने यति नै आन्सर हुने भयो। केही छैन, सोल्भ मात्र गर्ने। अनि यो त अब हाम्रो फर्मुला हामीलाई थाहा भएको फर्मुला हो। अब एउटा अर्को हेरौँ, अर्को कुनै भ्यालुवाला दिएको छ भने भ्यालु हेरौँ मात्र। ल यही हेरौँ, यही हेरौँ है। R is equal to a 1 minus cos theta at r theta। Given हाम्रो गिभन यति हो। अब differentiating with respect to theta गऱ्यो भने आर वान यसको भ्यालु कति हुन्छ, ए साइन थिटा होइन, ए साइन थिटा। अब साइन थिटाको फर्मुला यो हुन्छ, यो लेखेको हो, अब यो राखे पनि भयो। अब हेरौँ R2 value यसलाई सोल्भ फेरि हामीले डिफ्रेन्सिएटिङ गर्ने हो, ए कस थिटा भयो। रेडियस अफ the curvature सिधै अब फर्मुलाबाट राख्ने, यो फर्मुला हामीलाई थाहा भएको फर्मुला हो भने अब यसमा हामीले भ्यालुहरू राख्ने हो। मैले यहाँसम्म भ्यालु राखेँ है, भ्यालु राखेँ, सबै आएको भ्यालुहरू राखेको हो, यो अरू केही होइन। यहाँबाट हेरौँ, अब हेर्दाखेरि लामो देखिन्छ, तर यसलाई जस्ट सोल्भ मात्र गरेको हो नि त। अब हेरौँ, यो दुइटैबाट कमन आइसक्यो भने यसलाई विशुद्ध रूपमा ए स्क्वायर लेख्न मिल्यो। ए स्क्वायर यसले भित्र गुणन गरिदिएको छ है, ए स्क्वायर माइनस यसलाई खोल्न पायो नि। अब यो स्क्वायर भनेको 1 माइनस कस थिटाको स्क्वायर पनि हो भने A square minus 2A plus B square गरेर खोल्न मिल्यो। त्यसै गरी खोलेको छ 1, अब 1 यसले यसलाई गुणन गर्यो 1 ए स्क्वायर भइहाल्यो है। ए स्क्वायरले पनि प्रत्येकचोटि गुणन गर्दै गएको छ, यो बुझ्नु होला। माइनस 2ab, 2a भनेको 1, बी भनेको कस थिटा, तर यसले पनि गुणन गर्यो ए स्क्वायर भयो, प्लस बी स्क्वायर, बी स्क्वायर भनेको कस स्क्वायर थिटा, ए स्क्वायरले गुणन गर्दाखेरि ए स्क्वायर प्लस यसलाई पनि त्यसै गरी ए स्क्वायर साइन स्क्वायर थिटाको पावरमा 3/2 यस्तै भइहाल्यो। यसलाई पनि त्यसै गरी खोलेको हो, अरू केही पनि गरेको होइन, यो सबै खोलेर जति आउँछ त्यति लेखेको हो। अब यता कतै काटाकुट्टा हुने भयो, काटाकुट्टा गरौँ। अब कुनै काटाकुट्टा हुन्छ, यो ए स्क्वायर भइहाल्यो minus 2a square cos theta plus यहाँबाट हेरौँ, यो ए स्क्वायर कमन लग्यो भने भित्र sine square theta plus cos square theta हुन्छ, त्यसको भ्यालु भनेको 1 हो, त्यही भएर ए स्क्वायर पावरमा 3/2 यस्तै भइहाल्यो। ए स्क्वायर माइनस, अब यो हेरौँ त कोसँग मिलेको छ, जोडिएको छ, मिल्यो होला, यो minus 3 A square cos theta plus A square, A square मात्र किन लेख्यो, यो ए स्क्वायरसँग यताको ए स्क्वायर कमन लिने हो भने होइन, यताको ए स्क्वायरसँग ए यो ए स्क्वायर र यो स्क्वायर कमन छ, तर कस स्क्वायर छ, यो त सेम छ, सेम छ भने जोड्न मिल्यो। के भयो, यो जोड्यो भने 2a square cos square theta, फेरि त्यहाँबाट 2a square common लिने हो भने योसँग त हेरौँ त भित्र साइन स्क्वायर कस स्क्वायर बच्यो कि बचेन, बच्यो, त्यो भनेको 1 हो है। जस्ट एक स्टेप सर्ट मात्र गरेको हो, एक स्टेप बिचमा गऱ्यो भने त्यति नै आउँछ है। अब त हामी सर्ट पनि गर्न सक्छौँ नि त। अब हेरौँ, ए स्क्वायर भनेको 2a square minus 2a square cos थिटाको पावरमा 3/2 यस्तै छ। यसमा यो एउटा चाहिँ एक्स्ट्रा लेखेको रहेछ, यो चाहिँ हुँदैन, किनभने 2a square भइसकेको छ नि त, 2a square माथिको यो भइहाल्यो। अब यसमा यो जोड्दा 3 a square minus 3 a square cos theta. अब हेरौँ, यहाँबाट 2a square common लिने हो भने है, 2a यसलाई कसरी लेख्यो त्यो बुझौँ है। यहाँबाट हेरौँ हामी के साझा आएको छ, यो प्लस यो माइनस हो, यहाँ के साझा आयो, 2a square common आयो, यति मात्र आउने होइन, पावरमा 3/2 पनि आउने हो, 1 माइनस कस थिटा। तर यसमा कमन कुन लगेको छ, 2a मात्र लगेको छ। यो किन लगेको म भन्छु है, 2a मात्र कमन लग्यो भने 2a मात्र आउँदैन, पावरमा 3/2 आउँछ भने 2a common लग्यो, तर एउटा ए त बच्यो नि, त्यो ए भित्र छ, त्यो ए भित्र छ भने बाँकी रह्यो 1 माइनस कस थिटाको पावरमा जहिले 3/2 बचेकै छ, डिभाइडमा 3a common लिने हो भने यसै गरी यहाँ पनि ए 1 माइनस कस थिटा हो, यो बच्छ क्या। अब यसले यसलाई सर्ट एकचोटि काट्न मिल्छ नि त, पावरमा 3/2 छँदैछ, पावरमा 3/2 छ भने एकचोटि काट्यो भने -1 जाँदछ होइन। अब यो के भयो, 2a को पावरमा 3/2 डिभाइडमा 3a into अब ए 1 माइनस कस थिटाको पावरमा यो गऱ्यो भने योबाट यो घटायो भने कति हुन्छ, 2 हुन्छ, 1/3 हुन्छ, 1/3 हुन्छ नि। यो भ्यालु हेरौँ त कतै दिएको छ कि हामीलाई, 2 इन्टु रुट 2 भनेको के हो त, 2 को पावर 1 प्लस 1/2 भनेको 3/2 नै हो, त्यही भएर यसरी लेखाएको छ यसलाई। अनि ए पनि के गरेको छ, ए को पावरमा 3/2 छ, ए को पावरमा 3/2लाई पनि ए रुट ए गर्न पाउँछ। अब यो माथिको एउटा एले तलको एउटा एलाई काटेको छ, यसमा अलिकति कम्प्लेक्स जस्तो लाग्छ होला, तर सोल्भ गर्दा फेरि फेरि यही आउँछ। पावरमा 1/2 गऱ्यो भने फेरि 1/2 भइहाल्छ। यसलाई नभए एकचोटि फेरि हेरौँ है यहाँबाट, ल हेरौँ, रो is equal to 2a को पावरमा 3/2 कमन ल्यायो यहाँबाट है, 2a मात्र कमन लियो, एउटा ए भित्र बच्यो, एउटा ए भित्र बचेको छ, 2a मात्र आउँदैन, पावरमा 3/2 पनि आउँछ है। अब भित्र ए बचेको छ, यसमा पनि ए बचेको छ, फेरि यहाँबाट ए कमन लियो भने 1 माइनस कस थिटाको पावरमा 3/2 छँदैछ, यहाँबाट पनि त्यसै गरी थ्री ए कमन लग्यो, थ्री ए कमन लग्यो भने भित्र बस्ने हो, योसँग ए, योसँग पनि ए बस्ने हो। फेरि त्यहाँबाट ए कमन लियो भने वान माइनस कस थिटा। अनि अब रो इक्वल टु हेरौँ त, टूको पावरमा थ्री बाई टू छ भने यसलाई टू रुट टू पनि लेख्न सक्छौँ। ए को पावरमा टू थ्री बाई टू छ भने ए रुट ए पनि लेख्न सक्छौँ। डिभाइडमा ए छ, यो एले यो एलाई काटेको हो है, इन्टु आरको पावरमा थ्री बाई टू डिभाइड are हो। यतिको भ्यालु त हामी यो दिएको छ नि हामीलाई, हेरौँ त। हामीले एउटा ए किन भित्र राखेको थियौँ, कमन किन रहेको थिएनौँ भने नि, यहाँ हेर्नु त आरको भ्यालु यस्तो फर्ममा छ नि त, a into one minus cos theta हो। त्यही भ्यालु ल्याएर अब यता राखेको, त्यो भ्यालु राख्दाखेरि कति हुन्छ, यसको ठाउँमा त हामीले आर राख्नु पायौँ, पावरमा थ्री बाई टू छँदैछ, यसको ठाउँमा आर राख्नु पायौँ होइन। अब यो काट्यो भने यति हुने हो टू बाई थ्री। यसलाई काट्यो एकचोटि लिने हो भने यो पनि रुट are हुने हो नि त, सबै रुटभित्र गयो भने रुटमा राख्न सकियो हो। यसरी चाहिँ हाम्रो सकिन्छ है। पोलारको पनि केही समस्या छैन, हामीले जस्ट फर्मुला याद गर्नु पर्यो, डेरिभेटिभ गर्न जान्नु पर्यो। यो भित्रको कुरा भनेको क्यालकुलेसनको कुरा मात्र हो, यसलाई जसरी गर्दा पनि भयो, यो गर्ने तरिका आफ्नो भयो है। अब लास्टमा यही राख्नुपर्छ भन्ने पनि छैन, आफ्नो तरिकाले जता जसरी राखे पनि भयो, जस्ट एउटा फाइनल आन्सर चाहिँ निकाल्नु पर्यो। पोलारकै हो, पोलारकै अर्को हेर्ने भने हेरौँ है त। जस्तै अर्को क्वेसन हेरौँ त हामी, R square cos theta is equal to A square at r theta है। यसलाई मैले फरक डिफ्रेन्ट तरिकाले गरेको छु, यो पनि सिकौँ है त। मैले के गरेको छु भने taking log on both side, दुइटै साइडमा लग लगाएको छौँ कि, यसरी गऱ्यो भने अलिकति सजिलो हुन्छ। अब यसलाई लग लिने हो भने दुइटै साइडमा लग राखेको मात्र हो यो त। अब हेरौँ त, हामीलाई लगको प्रोपर्टीहरू केही कुराहरू चाहिँ थाहा हुनुपर्छ है लगको। जस्तै लग एबी भनेको लग ए प्लस बी हो होइन, यो कुराहरू सामान्य कुराहरू चाहिँ थाहा भइराख्नुपर्छ। लग एबी भनेको त हामीलाई log A plus log B हो नि, लग एबी हो। अब लग ए डिभाइड बी भनेको log A minus log B हो है। यस्तो कुराहरू के के थाहा हुनुपर्छ अनि सजिलो हुन्छ। जस्तै अब हामीलाई के छ, लग लियो भने यो एउटा टर्म हो, यो एउटा टर्म हो भने लग एबी जस्तो भयो नि त, त्यही भएर log A plus log B गरेको। अब यस्तो पनि हुन्छ, यो पनि थाहा हुनु पऱ्यो। जस्तै लग जस्तै ए राखेँ, यहाँ राख्यो भने यो के हुन्छ, पावर अगाडि आउँछ, यहाँ लग ए हुने हो नि त, देखेन, यहाँ लग ए हो, यस्तै गरेको। अब यो गऱ्यो भने हामीलाई अलिकति सजिलो हुन्छ, किनभने पावर हुन्छ, पावर गयो भने यसलाई डेरिभेटिभ गर्न गाह्रो हुन्छ। यति आइसकेपछि यसलाई डेरिभेटिभ गर्न सजिलो हुन्छ नि त। यसलाई डेरिभेटिभ गर्दाखेरि कति हुने भयो त्यो लेखौँ। यसलाई डेरिभेटिभ गर्ने हो भने टू जस्ता हुँदैछ लग आर गर्ने हो भने आर वान, अब हेरौँ लगको डेरिभेटिभ त वान बाई are हुन्छ, अनि फेरि आरको डेरिभेटिभ विथ रेस्पेक्ट हाम्रो चाहिँ थिटाको रेस्पेक्टमा, डेरिभेटिभ चाहिँ थिटाको रेस्पेक्टमा हो। अहिले हामीलाई के गर्नु पऱ्यो त, d log r by dr into dr by d theta गऱ्यो भने आर वान हुने भयो प्लस, अब हेरौँ लगको डेरिभेटिभ जहिले पनि one by cos, one by अहिले जुन छ एक्स छ भने एक्स हुन्थ्यो भने अब एक्सको ठाउँमा कस टू थिटा छ भने cos two theta into cos two थिटाको फेरि डेरिभेटिभ गऱ्यो भने त्यो हुने भयो कस टू थिटाको डेरिभेटिभ यति हो। फेरि यहाँभित्र टू थिटा छ भने फेरि यसको डेरिभेटिभ गर्नु पऱ्यो, यो चेन रुल हो, केही समस्या भएन, जिरो इक्वल टु जिरो, किनभने यो हाम्रो कन्सट्यान्ट हो। अब two by r r one minus, अब हेरौँ यो टू छ, अब यसले यसलाई के गर्छ टेन बनाइदिन्छ नि त, साइन बाई कस भनेको टेन हो, इक्वल टु जिरो। अब आर वानको भ्यालु कति हुने भयो, यहाँबाट हेर्ने हो भने आर वानको भ्यालु निकालौँ त, यसले उता मल्टिप्लाई गरिदियो, यो टूले टूलाई काटिदियो, किनभने उता जान्छ नि त, पहिला यो उता जान्छ, माइनस छ उता जान्छ, उता गइसकेपछि टूले टूलाई काट्छ, टूले टूलाई काटिसकेपछि यो मल्टिप्लाई भएर उता जान्छ, आर टेन टू थिटा हुन्छ। यसलाई फेरि डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो, हामीलाई चाहिने आर टू पनि हो। यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने अब हाम्रो प्रोडक्ट रुल लाग्यो, किनभने हाम्रो दुईवटा टर्म भयो, एउटा आर एउटा टेन टू थिटा। अब हेरौँ आर वानको डेरिभेटिभ गऱ्यो आर वान, आरको डेरिभेटिभ गऱ्यो आर वान टेन टू थिटा जस्तो हो त्यस्तै प्लस टेन थिटा जस्तो आर जस्तो हो त्यस्तै टेन टू थिटाको डेरिभेटिभ, टेन टू थिटाको डेरिभेटिभ के त सेक स्क्वायर टू थिटा। फेरि हाम्रो के हो टू थिटा छ नि त भित्र, टू थिटा भने टू थिटाको फेरि डेरिभेटिभ गर्दाखेरि टू हुने भयो विथ रेस्पेक्ट टु थिटा। अब आर टू यसलाई सिम्पली फर्ममा लेख्ने हो भने टेन टू थिटा, अर्को टेन टू थिटा छ, यसको tan square two theta plus two r sec square two theta. फर्मुलामा राखौँ, फर्मुला हामीलाई याद हुनु पऱ्यो है। यो फर्मुलामा राख्यो भने के के आउँछ त हेरौँ। जस्तै आर स्क्वायर जस्तो हो त्यस्तै आर वान स्क्वायरको भ्यालु हामीले निकालेको छौँ आर टेन टू थिटा, यो होल स्क्वायर छ भने यता होल स्क्वायर हुने भयो, पावरमा 3/2 डिभाइड are square यस्तै छ, प्लस are वानको भ्यालु राख्यौँ, माइनस are जस्ताको जस्तै आर टूको भ्यालु राख्यौँ। हामीले भ्यालु त निकालिसकेको छौँ भने अब हेरौँ यहाँबाट आर टू कमन लिने हो। आर टू कमन लिइदियो भने आर टू पावरमा 3/2 सँगै कमन जान्छ, plus one plus tan square two थिटाको पावरमा 3/2 बच्यो। यो r square plus two r square tan square two theta minus अब यसलाई भित्र मल्टिप्लाई गऱ्यो भने त यति भ्यालु हुने भयो। यसपछि हाम्रो के छ, अब स्क्वायरले स्क्वायरले काट्यो, क्युब बचेको थियो। अब हाम्रो अर्को के थियो, हामीलाई यो थाहा छ नि, sec square theta minus tan square थिटाको value 1 हुन्छ नि, भनेपछि हाम्रो के थियो 1 प्लस टेन स्क्वायर थिटा थियो भने त्यसको ठाउँमा सेक स्क्वायर थिटा लेखियो। अब थिटाको ठाउँमा टू थिटा हुनसक्छ, जे पनि हुनसक्छ, यो हामीलाई मतलबको विषय भएन। अब डिभाइडमा r square plus r square tan square two theta minus two r square sec square two theta है। अब हेरौँ r cube sec cube two theta divide, अब आर स्क्वायर कमन लिने हो भने 1 plus tan square two theta minus two r square sec square two theta, फेरि यो भनेको सेक स्क्वायर टू थिटा हो, सेक स्क्वायर टू थिटा मैले लेखेँ, यहाँ पनि त्यही छ, माथि जस्ताको त्यस्तै अहिलेसम्म त्यही छ भने अब योबाट यो सेम छ भने यो घट्यो, अब टू छ, वानबाट टू घटाउँदाखेरि माइनस भयो, माइनस अब फरक परेन है, साइनमा ध्यान नदिउँ। अब स्क्वायरले एउटा काट्यो अनि बस्ने के हो आर सेक टू थिटा। अब हामीलाई कुनै भ्यालु दिएको छ छैन, इनिसियल भ्यालु दिएको छ भने थिटा जस्ताको त्यस्तै we have हामीलाई r square sec two theta is equal to a त हामीलाई क्वेसनमा दिएको छ है, यो क्वेसनमा दिएको कुरा हो। यसलाई त्यसरी यति नै राख्दा पनि फरक पर्दैन है, यति नै राख्दा पनि फरक परेन। अब हामीलाई होइन फरक फर्ममा राख्ने हो भने आर स्क्वायर यसलाई यता ल्याउने हो, यसलाई उता जाने हो भने सेक स्क्वायर टू थिटा हुने भयो, किनभने मैले यसलाई चाहिँ यसको ठाउँमा चाहिँ रिप्लेस गर्न खोजेको मात्र है। अब r square divide a square is equal to sec two theta भइसकेपछि सेक टू थिटाको ठाउँमा आर स्क्वायर ए स्क्वायर लेख्न मिल्यो, त्यति लेख्ने हो भने r cube divide a square हुने भयो। मैले सर्ट फर्ममा आन्सर निकाल्न खोजेको मात्र हो, यो आन्सरले पनि फरक पर्दैन। ल यति भइसकेपछि चाहिँ हाम्रो अब पोलारको पनि सकियो। ल यति भइसक्यो, पोलारको मात्र होइन अब कर्वेचरको पनि सबै गर्न सकिन्छ। एउटा चाहिँ अब एडिसनल क्वेसनहरू आउँछ, त्यो एडिसनल क्वेसनहरू चाहिँ अर्को पार्टमा गर्छौँ। यति गर्न सकेपछि त्यो क्वेसनहरू सबै गर्न सकिन्छ, कर्वेचरको सबै सकिन्छ है त। हस्, thank you.